आज मिति 2075 साल फागुन 26 गतेका दिन यस फाउन्डेसन फर डिजिटल कर्णाली भन्ने मूल नाराका साथ आयोजित यस मेलामा हुन गइरहेको यस वक्तित्व कला प्रतियोगितामा उपस्थित सभाध्यक्ष महोदय, प्रमुख अतिथि, अतिथिगण, निष्पक्ष निर्णायक मण्डलज्यू, मेरा प्रतिस्पर्धी साथीहरू तथा विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्गहरूमा म साउथ एसियन स्कलर्स एकाडेमीको कक्षा 9मा अध्ययनरत छात्र आयुत पन्तको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु, कृपया स्वीकारिदिनुहोस्। अब सभापतिको आज्ञा अनुसार म कार्यक्रमको शीर्षकमा प्रवेश गर्न चाहन्छु। मेरो शीर्षक रहेको छ समृद्ध नेपालका लागि डिजिटल कर्णाली। साँच्ची नै हाम्रो प्रदेश हो कर्णाली, सुन्दर प्रदेश हो कर्णाली, सबैको मनमा भएको छ यो कर्णाली। तर भौगोलिक विकटताका कारणले हाम्रो कर्णाली प्रदेश पछाडि परेको छ। यहाँका थुप्रै थुप्रै युवाहरू विदेशिएका छन्, मात्र विदेशिएका छन्, उनीहरूलाई नेपालमा फेरि स्वदेशमा ल्याउन सकिन्छ महोदय? के यहाँ पर्यटकीय स्थलहरूको कमी छ? पक्कै पनि छैन। यहाँ थुप्रै किसिमका पर्यटकीय स्थलहरू पनि प्रशस्त मात्रामा छन्। यदि तिनै पर्यटकीय स्थलहरूमा यदि हामीले ती युवाहरूलाई खटाउन सफल भयौँ भने, उनीहरूको श्रम र पसिनाको मोल चुकाउन सफल भयो भने हाम्रो प्रदेश पहिले विकसित हुन्थ्यो। महोदय, हजुरलाई म एउटा उदाहरण दिन चाहन्छु। यदि विश्वमा कसको स्याउ सबैभन्दा मिठो भन्ने प्रतियोगिता भए म मेरो कर्णालीमा प्रदेशमा स्थित जुम्लाको स्याउलाई लगेर टेबलमा राखिदिन्थेँ। त्यहाँको निर्णायक मण्डलले एकचोटि कर्याप्प टोकेर त्यसको रस लिँदैखेरि पहिलो पटकमा नै नेपाललाई विजेता घोषणा गर्नेछ भन्ने म दावाका साथ भन्न सक्छु। साथै महोदय, हजुरले कतै 395 मिटर अग्लो झरना देख्नुभएको छ? मैले देखेको छु महोदय, मेरो कर्णाली प्रदेशको कालीकोटमा स्थित पञ्चाल झरना हो। यदि त्यही झरनाको पानीलाई हामीले प्युरिफाई गरेर विश्व बजारमा pure mineral water, Himalayan mineral water भनेर बेच्न सफल भयो भने के हाम्रो हरेक देशका जनताहरूले पानीको घुट्की पिउँदा पिउँदै हाम्रो देश कतिखेर विकसित हुन्छ, कतिखेर धनी हुन्छ पत्तै चल्दैन। साँच्ची नै यिनै सङ्घ संस्थाहरूमा यदि हामीले युवाहरूलाई खटायौँ भने के हाम्रो देश अविकसित होला र? के हाम्रो देशले मुद्राहरू कमाउन असफल होला र? पक्कै पनि हुँदैन महोदय। हाम्रो देशले एक दिन एकदम विकसित हुनेछ र सबै देशमा एउटा विकसित राष्ट्रको रूपमा चिनिने पनि छ। यो म सबैमाझ भन्न पनि सक्छु। साथै यिनै कार्यक्रमहरूमा यिनै जुन प्लानहरू छन् यिनीहरूमा नै हामीले डिजिटल त अपनायो भने यो हाम्रो कर्णाली प्रदेश एक न एक दिन सजिलै विकसित हुनेछ। यदि डिजिटल त अपनायो भने हाम्रा विदेशमा बसेका जुन युवाहरू छन् उनीहरूको सपना पुरा हुनेछ, समृद्ध नेपालको हाम्रो सपना पुरा हुनेछ। यदि हामीले हाम्रा देशका सरकारको उच्च स्थानमा बसिदिनुभएका सम्पूर्ण महान व्यक्तिहरूले भनेअनुसार हरेक प्रदेशमा हरेक ठाउँ ठाउँमा उनी सरकारले बिउ रोप्नेछ, फैलाउने काम हामी नागरिकहरूको। डिजिटल कर्णालीको सपना एउटा सरकारले बिउ रोप्यो, फैलाउँछौँ हामीले, त्यसलाई रूपमा परिवर्तन गर्छौँ हामीले। साँच्चीकै यदि हामीले रूपमा परिवर्तन गर्यौँ भने हाम्रो देश पक्कै पनि विजेता हुनेछ। हाम्रो देश एक न एक दिन विश्वकै सबैभन्दा सर्वोत्कृष्ट राष्ट्रको रूपमा देखिनेछ महोदय। साँच्चीकै महोदय, यो हाम्रो क्यानद्वारा आयोजित यस वक्तित्व कला प्रतियोगिताको पनि मूल नारा रहेको छ फाउन्डेसन फर डिजिटल कर्णाली। मलाई लाग्छ सायद यो नारा त हाम्रो सरकारले ल्याउनु पर्ने हो, एउटा प्राइभेट संस्थाले ल्याएको छ। उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनकि यस्तै कार्यक्रमहरूले गर्दा हाम्रो देश एक दिन विकसित हुनेछ। महोदय, हामीले सुनेका थियौँ मन्त्रीबाट उद्घाटन अरे कुनै मेलाको, हिरो हिरोइनबाट उद्घाटन अरे, तर कतै सुन्नुभएको थियो रोबोटबाट उद्घाटन अरे। वा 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 वा, यस्तो किसिमको कार्यक्रम यदि हाम्रो कर्णाली प्रदेशको विभिन्न ठाउँहरूमा भयो भने एक दिन डिजिटल कर्णालीको सपना हाम्रो पक्कै पनि साकार हुनेछ। साथै यदि डिजिटल कर्णालीको सपना हाम्रो साकार भयो भने महोदय, एक दिन समृद्ध नेपाल पनि बन्नेछ, समृद्ध नेपालको लागि टेवा पुग्नेछ। यदि सम्पूर्ण प्रदेशहरूमा डिजिटल त अपनाइयो भने महोदय, एक दिन पक्कै पनि यो एक न एउटा समृद्ध राष्ट्रको रूपमा चिनिनेछ। साथै यति भन्दै अन्तिममा केही मबाट त्रुटि हुन पुगे माफ गरिदिनुहुन्छ भन्ने आशा राख्दै म पुनः एकपटक यस आयोजक समितिलाई फुलका गुच्छाले धन्यवाद प्रकट गर्दै यस मञ्चबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद।